हेलो एभ्रिवान, तपाईहरु सबैलाई गुड आफ्टरनुन, नमस्ते अनि जय मसीह। अनि आज चाहिँ म यहाँनिर यो अम्लिसो बारी सरसफाइ गर्न आएको छु। अनि सफा गरेर घाँस पनि सिधै लानुपर्छ, किनभने यो सफा गरेन भने चाहिँ पछाडि कुचो राम्रो आउँदैन। त्यही भएर चाहिँ आज चाहिँ सरसफाइ गर्नपट्टि लागेको साथी हो म चाहिँ। अनि आजको वेदर पनि अलिकति गर्मी नै छ, र पनि अब काम गर्नै पर्छ। यस्तो लडेको चाहिँ सबै छाँट्नुपर्छ। अब चाहिँ यहाँदेखिको सुरु गर्नु पर्यो साथी हो म चाहिँ। यो लडेको अम्लिसो चाहिँ यसरी छाँटेन भने चाहिँ कुचो राम्रो हुँदैन, त्यही भएर यसरी छाँटाइ हुँदैछ, घाँस पनि निस्किँदैछ। चाहिँ यसरी हो कि सब काट्नु पर्छ बिचको। योहरू पनि काट्नु। हजुर, चर्नु साँपहरू पनि हुन्छ त। ए साथी हो, मेरो अम्लिसो बारी अहिले चाहिँ चटक्कै सफा भयो, दामी फुल्छ यसले चाहिँ। अब चाहिँ कुचो दामी दिन्छ, यस्तो पनि दामी आउँछ। यसरी चटक्कै पार्नु पर्दो रहेछ। अनि आज चाहिँ साह्रै गरमले नसक्ने रहेछ। अब यहाँबाट घाँसहरू चाहिँ लानुपर्छ, अब घाँस थुपार्नुपर्छ साथी हो। भेष चाहिँ यस्तो भइसक्यो। अब यो थुप्रेको यो जुन वेस्ट भएको छ यसलाई चाहिँ घाँस लानुपर्छ। अब चाहिँ घाँस पाल्नुपर्छ। अब राईमाइला लाग्यो। अब चाहिँ केटा लागेको अनि कति चाहिँ सफा गरेछु यसो तपाईँहरूलाई पनि देखाउन लागेको छु, हेर्नुहोस् है। सफा चाहिँ यहाँदेखि गरेर यो भित्रभित्र पनि गरेर यो बाटोको साइड पनि आधा चाहिँ गरिसकेको छु, अब आधा छ। घाँस पनि भयो, बारी पनि सफा भयो साथी हो। अब चाहिँ घरतिर लागेको म। खासैमा चाहिँ भ्लग चाहिँ अब एकदम राम्रोसँगले अब तपाईँ भ्युवर्सहरूलाई मैले बनाएर अपलोड गर्न सकेको छुइनँ, किनभने अब गाउँघरमा चाहिँ एक दिन चाहिँ प्रायः जस्तो अब बारीमा गयो भने बारीमै जान्छ, घाँसमा गयो भने घाँसतिरै, दाउरा काट्नु दाउरातिरै, जङ्गल टाढो भएकोले चाहिँ त्यस्तो हुन्छ। अनि त्यही भएर चाहिँ तपाईँहरूलाई फुल एक दिनको चाहिँ कभर गरेर भिडियो हाल्नु चाहिँ अब सकेको छुइनँ। कुनै दिन आउटिङ अब जानु पायो भने चाहिँ तपाईँहरूलाई यसो राम्रो राम्रो भ्लगहरू दिने प्रयास गर्नेछु। अहिले र पनि तपाईँहरूले यस्तै भयो भने पनि भिडियोलाई मन पराइदिइराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि यहाँ माथि देखेको चाहिँ हाम्रो बर्राको रुख हो। अब चाहिँ म घर आइपुगेँ। अनि घाम चाहिँ 4 बज्न लाग्यो, घाम यस्तो छ, त्यही भएर अब कामकै मात्रै पनि हाल्न सकिँदैन, गरमले एकदम साह्रो पर्छ।
नहोला नि पानी। खोल्ने क्या।
ए साथी हो, म चाहिँ घर आइपुगेँ। अनि यहाँ मेरो बाख्राको खोर, मेरो बाख्राहरू यहाँ भित्र मलाई नै हेरिरहेको छ। अनि आज चाहिँ गर्मीले गर्दा साह्रै काम पनि गर्न सकिएन, आधा उधी चाहिँ काम भयो, अम्लिसो सफा गर्ने, घाँस पनि ल्याउने। अनि तपाईँहरूसँग नेक्स्ट भिडियोमा यसरी नै अवश्य जोडिनेछु। यो त झन् माथि माथि चढेर हेर्दैछ, हाई भन्दैन मेरो भ्युवर्सहरूलाई। अनि त्यस समयसम्मको लागि तपाईँहरू खुसी रहनुहोस्। Take care,